The tuition क्लासको ग्रेड 11 इकोनोमिक्सको सिरिजमा हामी chapter 9 economic development, growth and capital formation भित्र छौँ। अगाडिको च्याप्टर्सहरूको तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियोजहरू हेर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि क्लिक गर्नुहोस् है। मैले चाहिँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन जान्छ। हस्, अब हामी चाहिँ ग्रेड 11 को इकोनोमिक्समा च्याप्टर 9 अन्तर्गत हामीले सुरुको टपिक भनेको चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्टको पढ्छौँ। इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ के हो? Is defined as the increase in per capita income over a long period of time. ल है त, अब अल्टिमेटली भन्न पर्दाखेरि पर क्यापिटा इन्कमलाई चाहिँ हामीले ओभर टाइम हामीले चाहिँ बढाउँदै बढाउँदै जान्छौँ, इन्क्रिज गर्दै गर्दै जान्छौँ है। जसको लागि चाहिँ हामीलाई के को आवश्यकता पर्छ भन्दाखेरि इम्प्लोइमेन्टहरू जेनेरेट गर्नुपर्छ, अनइम्प्लोइमेन्टलाई रिडक्सन गर्नुपर्छ हैन। त्यसपछि जुन इन्कमको इनइक्वालिटी हुन्छ अथवा इन्कम डिस्ट्रिब्युसन चाहिँ राम्रो बनाउनुपर्छ। त्यसले चाहिँ के गर्छ, इकोनोमिक डेभलपमेन्ट हुन्छ। भनेको इकोनोमिक डेभलपमेन्ट भनेको अल्टिमेट के चिज रहेछ भन्दाखेरि मान्छेको चाहिँ पर क्यापिटा इन्कम बढ्दै जानु हैन, अनि अनइम्प्लोइमेन्टहरू रिडक्सन हुँदै जानु, पोभर्टी र इन्कम इनइक्वालिटीहरू चाहिँ रिडक्सन हुँदै जानुलाई चाहिँ हामी इकोनोमिक डेभलपमेन्ट भन्दो रहेछौँ हो। अब मोडर्न कन्सेप्ट के छ इकोनोमिक डेभलपमेन्टमा भन्दाखेरि economic development has been widened to include not only reduction of poverty, inequality and unemployment but also requires improvement in quality of life, which includes clearer environment, better education, good health and nutrition. अघि हामीले जुन पर क्यापिटा इन्कम भन्यौँ नि, त्यो पर क्यापिटा इन्कम भनेको त्यो अनइम्प्लोइमेन्ट भनेको पोभर्टी भनेको चाहिँ एउटा न्युमेरिक भ्यालुमा मात्रै थियो भने अब हामी न्युमेरिक भ्यालुमा मात्रै जाँदैनौँ। इकोनोमिक डेभलपमेन्ट भन्ने बित्तिकै अब हामी के पनि हेर्न थाल्यो भन्दा ग्रिन इनर्जीहरूको चिजहरू, क्लियरर इन्भाइरोमेन्ट, मान्छेले स्वच्छ हावामा सास फेर्न पाउनु पनि इकोनोमिक डेभलपमेन्ट हो। बेटर एजुकेसन पाउनु पनि त्यो इकोनोमिक डेभलपमेन्टभित्र पर्छ है। गुड हेल्थ एन्ड न्युट्रिसनहरू पाउने, कोही राम्रो राम्रो खानाहरू पाउने, कोही चाहिँ एकदमै मालन्युट्रिसन्सहरू पाएर चाहिँ उहाँहरूको जीवन निर्वाह नै गर्न नसक्ने अवस्थामा छ भने त्यसलाई हामी चाहिँ इकोनोमिक डेभलपमेन्ट भन्न सक्दैनौँ। कुनै पनि देशको हरेक नागरिकले चाहिँ उसको गाँस बास कपासको सिर्जना भइरहेको छ, व्यवस्था भइरहेको छ भने त्यो देशको चाहिँ इकोनोमिक डेभलप छ भन्ने कुरा बुझिन्छ। त्यो छैन भने इकोनोमिक डेभलपमेन्ट भएको छैन। यति भनेपछि हामीले इकोनोमिक डेभलपमेन्टको बारेमा राम्रोसँग जाने होला है। अब इकोनोमिक ग्रोथ, यो दुईटा टर्महरू चाहिँ अलिकति झुकिन्छ है, म पछाडि पनि तपाईँहरूलाई कम्पेरिजन भनिदिन्छु। इकोनोमिक ग्रोथ भनेको के छ भन्दा is defined as the increase in productive capacity of an economy over time. It is a quantitative terms as it represents quantitative increase in production of goods and services in an economy over time. भन्दा इकोनोमिक ग्रोथ भनेको के हो भन्दा एउटा पनि कुनै पनि कन्ट्रीले कति प्रोडक्सन गर्यो भनेर जुन हामीले क्वान्टिटेटिभ मेजर्सहरूमा इन्क्रिमेन्ट देख्छौँ नि, त्यो भनेको चाहिँ इकोनोमिक ग्रोथ हो। हाम्रो कन्ट्रीभित्र कति जिएनपी जिडिपीहरू चाहिँ ले ग्रेजुअल्ली इन्क्रिज गर्यो हैन, अनि त्यसपछि हाम्रो चाहिँ इन्कम कतिले जेनेरेट भइरहेको छ है, देशभित्र कति प्रोडक्सनहरू भइरहेको छ, सबै चिज हामीले चाहिँ बढिरहेको अवस्था देख्छौँ भने त्यसलाई चाहिँ इकोनोमिक ग्रोथ भनिने भयो प्रोडक्सनको हिसाबमा हो। अब इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ के भन्छ, मान्छेको एउटा सोसल वेलबिङ पनि राम्रो छ भने त्यसलाई चाहिँ हामी इकोनोमिक डेभलपमेन्ट भन्छौँ है। यिनीहरू दुईटा इन्टरकनेक्टेड छन् अभियसली, तर यिनीहरूले चाहिँ दुईटालाई इन्टरकनेक्टेड भइकन पनि यिनीहरूको चाहिँ डिफ्रेन्सिएट छ हो। इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्टलाई चाहिँ कम्पेरिजन भन्नुपर्दा एउटा चाहिँ इकोनोमिक ग्रोथ भनेको चाहिँ के हो, क्वान्टिटेटिभ एस्पेक्ट हो भने इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ दुईटै एस्पेक्ट हो, क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटै हो।
हो। Increase in output and income economic ग्रोथभित्र पर्छ भने इम्प्रुभ इन लिभिङ स्ट्यान्डर्ड भनेको इकोनोमिक डेभलपमेन्टभित्र पर्छ। यो चिजहरू चाहिँ अब तपाईँहरूले पढ्दै जानुहोस्। भनेपछि मोर इम्पोर्टेन्ट भनेको चाहिँ इकोनोमिक ग्रोथ त हो नै, इकोनोमिक ग्रोथ चाहिँ नभइकन इकोनोमिक डेभलपमेन्टमा हामी पुग्न सक्दैनौँ। त्यही भएर इकोनोमिक ग्रोथ चाहिँ मोर हाम्रो चाहिँ के भन्छ ब्रोडर कन्सेप्ट हुन जान्छ है। लङ टर्मको हामीले हेर्छौँ अनि यसलाई चाहिँ मेजर केबाट गरिन्छ, एचडिआई र पिक्युएलआई भन्छ। एचडिआई भनेको चाहिँ हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर भन्छौँ भने अब हाम्रो पिक्युएलआई भनेको चाहिँ physical quality of life index भनेर बुझिन्छ हो। दुईटा चाहिँ हाम्रो चाहिँ के छन्, इन्डेक्सहरू छन्। यो भनेको इन्डेक्सहरू हुन्, इकोनोमिक डेभलपमेन्ट कस्तो छ भनेर चाहिँ मेजर गर्ने इन्डेक्सहरू, इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट। अब यही इकोनोमिक डेभलपमेन्टका इन्डिकेटर्सहरू माथि चाहिँ मेजर बाई भनेर पढाएको थियो भने अब यसैलाई चाहिँ हामी इन्डेप्थमा जान्छौँ कि इकोनोमिक डेभलपमेन्ट छ कि छैन, कुन कन्ट्रीको चाहिँ कस्तो छ इकोनोमिक डेभलपमेन्टको कन्टेक्स्ट भन्ने चिज चाहिँ यो इन्डिकेटर्सहरूबाट थाहा हुन्छ। The indicators of economic development are the changes which occur in the process of development. The major indicators of economic development are as follows, जस्तै real gross national product GNP, यसको चाहिँ रियल ग्रस नेसनल प्रडक्टबाट थाहा हुन्छ कति इकोनोमिक डेभलपमेन्ट भइरहेको छ, कति देशले चाहिँ प्रोडक्सनहरू गरिरहेको छ, क्वान्टिटेटिभ एस्पेक्टबाट चाहिँ कस्तो छ त इकोनोमिक डेभलपमेन्ट भन्ने कुरा चाहिँ थाहा हुन्छ। पर क्यापिटा इन्कम, यहाँ चाहिँ इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ अब पर क्यापिटा इन्कम हेर्ने त हामीले भनिहालियो, क्वान्टिटेटिभ एप्रोच पनि हेर्छौँ हामी, average income per person in a year, एउटा मान्छेले कति कमाइरहेछ भन्ने कुरा पनि नहेरिकन उसको लिभिङ स्ट्यान्डर्ड चाहिँ राम्रो हुन सक्दैन अभियसली, होइन। अनि बेसिक ह्युमन निड्सहरू पनि उसले फुलफिल गरिरहेको हुनु पर्यो, देशले फुलफिल गराइरहेको हुनु पर्यो, access to foods, shelter, health care, educations है। अनि physical quality of life index पनि के हुनु पर्यो, राम्रो अवस्थामा हुनु पर्यो। Measures basic literacy, infant mortality, life expectancy हैन, मान्छे कतिसम्म बाँचिरहेको छ, अनि बाल मृत्यु दर अनि कति छ हैन, त्यसपछि लिटरेसी लेभल कुन अवस्थामा छ भन्ने कुरा चाहिँ physical quality of life इन्डेक्सले जनाउँछ। यो पनि धेरै राम्रो भएको कन्ट्रीहरूलाई चाहिँ हामी इकोनोमिक डेभलपमेन्टमा राम्रै छ भन्ने चाहिँ बुझिन्छ। अर्को ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI भनेर चाहिँ माथि पनि कुरा गरेका थियौँ। Long and healthy life, knowledge कति छ मान्छेसँग होइन, स्ट्यान्डर्ड अफ लिभिङहरू कस्तो, मान्छे चाहिँ कुन स्ट्यान्डर्ड अफ लिभिङमा बाँचिरहेको छ, यो पाँचवटा इन्डेक्सहरू अथवा यो इन्डिकेटर्सहरूले चाहिँ देशको इकोनोमिक डेभलपमेन्टको अवस्था कस्तो छ भनेर चाहिँ छर्लङ्ग जनाउँछ है। अर्को डेभलपिङ कन्ट्रिजहरू, developing countries are those countries which have low per capita income compared to developed countries like USA, UK, Japan, etc. In these type of countries, the process of developing is going on but not completed. भनेको डेभलपिङ कन्ट्रिज भनेका कस्ता आउँदो रहेछन् भन्दा जुन चाहिँ डेभलप कन्ट्रिज भन्दा थोरै पर क्यापिटा इन्कम भएको कन्ट्रिजहरूलाई चाहिँ हामी डेभलपिङ कन्ट्रिज भन्दा रहेछौँ हैन। जुन यस्ता कन्ट्रिजहरू जहाँ चाहिँ डेभलप भइराखेको छ तर कम्प्लिट भइसकेको छैन, त्यसलाई चाहिँ हामी डेभलपिङ कन्ट्रिज भन्छौँ। कस्ता क्यारेक्टरिस्टिक्स बोकेका कन्ट्रीहरूलाई चाहिँ हामी डेभलपिङ कन्ट्रीको पुलभित्र राख्न सक्छौँ भन्दा low per capita income, average level भन्दा चाहिँ अलिकति थोरै पर क्यापिटा इन्कम छ भने डेभलप कन्ट्रिज भन्दा थोरै पर क्यापिटा इन्कम भएको देशहरूलाई चाहिँ हामी डेभलपिङ कन्ट्रिज भन्न सक्छौँ। धेरै पोभर्टी लाइन भन्दा चाहिँ धेरै मान्छेहरू चाहिँ तल भएको मान्छेहरू छन् भने त्यस्तो कन्ट्रीलाई हामीले डेभलपिङ कन्ट्रिज भन्ने भयो। हाई पपुलेसन ग्रोथहरू, पपुलेसन ग्रोथ एकदमै धेरै भइरहेको हामीलाई चाहिँ कन्ट्रिजहरूलाई जस्तै धेरै भयो भने के हुन्छ भने त्यहाँ चाहिँ लाइफ एक्सपेक्टेन्सी रेसियो पनि एकदमै कम छ, अनि के भन्छ शिशुको मृत्यु दर पनि एकदमै धेरै छ अनि मान्छेले इन्सेक्योर्ड भएर चाहिँ धेरै धेरै बच्चाहरू पाउँछ भन्ने चाहिँ हामी एजम्पसन राख्छौँ र हाई पपुलेसन ग्रोथ पनि त्यसैको कारणले गर्दा हुन्छ भन्ने कुरा बुझिन्छ। त्यहाँ चाहिँ राम्रो हेल्थ अनि त्यसपछि न्युट्रिसन्सहरू, त्यसपछि हेल्थ केयरको अवस्था राम्रो छैन भन्ने कुरा बुझिन्छ होइन। एक्सेसिभ डिपेन्डेन्स अन एग्रिकल्चर, धेरै मान्छेहरू एकदम लार्ज प्रपोर्सनमा चाहिँ मान्छेहरू एग्रिकल्चरमा लागिराखेको छन् भने त्यसलाई चाहिँ डेभलपिङ कन्ट्रिजहरूभित्र पार्न सकिन्छ। Under utilization of natural resources, आफ्नो नेचुरल रिसोर्सेसहरूलाई चाहिँ म्यानेज गर्न नसकेको कन्डिसनमा पनि त्यसलाई डेभलपिङ कन्ट्रिज भन्छ भने अनइम्प्लोइमेन्ट एन्ड अन्डर इम्प्लोइमेन्ट भनेको धेरै मान्छेहरू बेरोजगार छन् होइन। त्यस्तो मान्छेहरूलाई पनि अब यो त धेरै बेरोजगार नै हुनुलाई चाहिँ अनइम्प्लोइमेन्ट भन्ने भयो होइन। अन्डर इम्प्लोइमेन्ट भनेको चाहिँ मान्छेहरू रोजगारमा त छन् तर तिनीहरूले जति काम गरेर देखाउन सक्थे त्यति गरिरहेको छैन भने पनि अन्डर इम्प्लोइमेन्ट भन्छ। जागिर त खाइरहेको छ तर उसले चाहिँ जुन प्रोडक्टिभिटी उसले दिन सकिरहेको छैन, त्यस्तो देशहरूलाई पनि हामी चाहिँ डेभलपिङ कन्ट्रिजभित्र राख्न सक्छौँ। टेक्नोलोजिकल ब्याकवार्डनेस, अब यो 6 पोइन्टमा म सानो कुरा भनिदिन्छु कि के डेभलप कन्ट्रिजहरूमा चाहिँ अनइम्प्लोइमेन्ट छँदै छैन, अन्डर इम्प्लोइमेन्ट छँदै छैन? तर हुन्छ, तर कुन लेभलमा हुन्छ भन्ने हो नि त। धेरै लेभलमा छ भने त हामीले त्यसलाई डेभलपिङ कन्ट्रिज भन्ने, त्यो भने विकास भइसकेका छैन कि त्यो देशको हो। अब टेक्नोलोजिकल ब्याकवार्डनेस, त्यो कन्ट्री चाहिँ डेभलप्ड कन्ट्री भन्दा टेक्नोलोजिकल्ली पनि के छ, साउन्ड छैन, अझै पनि मोडर्न टेक्नोलोजीहरू, एकदमै अपग्रेडेड टेक्नोलोजीहरू प्रयोग गरेर प्रोडक्सन गर्न सकिरहेको छैन होइन। अनि ह्युमन रिसोर्सहरू म्यानेज गर्न सकिरहेको छैन। हरेक पर्सपेक्टिभमा चाहिँ ऊ टेक्नोलोजीको हिसाबमा चाहिँ ब्याकवर्ड छ भन्ने चाहिँ हामीले के भन्छौँ, त्यसलाई पनि हामी चाहिँ डेभलपिङ कन्ट्रिजभित्र राख्न सक्छौँ। ड्युलिस्टिक इकोनोमी भनेको चाहिँ मोडर्न र ट्रेडिसनल इकोनोमीहरू दुइटै एक्जिस्ट गर्छन् भनेको गाउँतिर ट्रेडिसनल इकोनोमी छ हो, अनि बजारतिर चाहिँ मोडर्न इकोनोमीहरू पनि छ भने दुइटै चिज छ भने त्यसलाई चाहिँ हामी ड्युलिस्टिक इकोनोमी भन्छौँ। त्यस्तो इकोनोमी भएको राष्ट्रलाई चाहिँ हामी डेभलपिङ कन्ट्रिज भन्छौँ। Dependence on primary exports, primary exports भनेको चाहिँ एकदम र मेटेरियलहरूलाई नै हामी एक्सपोर्ट गर्छौँ, त्यसलाई फाइनलाइज गरेर एउटा प्रोडक्ट निकालेर हामीले चाहिँ बाहिर एक्सपोर्ट गर्न सकिरहेको छैनौँ। भन्नुको तात्पर्य के भइरहेछ यहाँ भन्दा हामी टेक्नोलोजिकल पनि ब्याकवर्डनेस छौँ, हामीले चाहिँ आफ्नै स्रोत साधनलाई चाहिँ प्रयोग गर्न सकिरहेको छैनौँ। 5 नम्बर पोइन्टलाई पनि यसले चाहिँ जस्टिफाई गर्छ। डिपेन्डेन्स अन प्राइमरी एक्सपोर्ट्सहरू हामीले लार्ज अमाउन्टमा गर्छौँ, जसको कारणले गर्दा रिसोर्स एलोकेसन भएको छैन र नेसनलाई पनि रेभिन्यू धेरै लस भइरहेको छ। अनि inadequate social services, poor health care छ, एजुकेसनहरू प्रपर म्यानेज छैन एन्ड इन्फ्रास्ट्रक्चरहरू पनि राम्रोसँग डेभलप भइरहेको छैन, जसको कारणले गर्दा देशकै इकोनोमी चाहिँ फ्लुएन्टली चल्न सकिरहेको छैन। यो भयो डेभलपिङ कन्ट्रिजको क्यारेक्टरिस्टिक्सहरू। यहाँसम्म सकिसकेपछि क्यापिटल फर्मेसन प्रोसेसको एउटा क्यापिटल फर्मेसनको चाहिँ हामी प्रोसेस र अरू चिजहरू पनि जस्तै कन्सेप्टहरू पनि पढौँ है। क्यापिटल फर्मेसन भनेको चाहिँ involves making more and more capital goods भनेको क्यापिटल फर्मेसन भन्दाखेरि बित्तिकै हामीले चाहिँ के बुझ्छौँ भन्दा एउटा कुनै पनि देशभित्र फर्महरू हुन सक्छन् होइन, अनि त्यसपछि इन्डिभिजुअल्सहरू हुन सक्छन्, फर्मै भनौँ न अर्गनाइजेसनहरू हुन सक्छन्, इन्स्टिट्युसन्सहरू हुन सक्छन्। तिनीहरूले चाहिँ आफ्नो ग्रोथको लागि भनेर क्यापिटल भन्ने एउटा लगानी, सुरुमा लगानी गर्ने एउटा पुँजी हुन्छ, त्यो पुँजी चाहिँ बढाउँदै जान्छन्। उनीहरूले किन बनाउँछन् भन्दा प्रोडक्सन क्यापेसिटी बढाउनको लागि, आफ्नो एउटा कम्पनीको स्केललाई चाहिँ स्ट्रेन्थेन गर्नको लागि अथवा इन्हान्स गर्नको लागि उनीहरूले चाहिँ क्यापिटल फर्मेसन, क्यापिटल चाहिँ इन्क्रिज गर्छन्। त्यो क्यापिटल इन्क्रिज गर्नको लागि चाहिँ के चाहिन्छ त्यहाँ भन्दा एउटा मेकानिजम चाहिन्छ।
हो। त्यो मेकानिजम फुलफिल गर्नुलाई चाहिँ हामी के भन्छौँ, एउटा प्रोसेसलाई चाहिँ एउटा क्यापिटल फर्मेसन भनेर भन्छौँ। हामीले दुईटा एस्पेक्टमा चाहिँ हामी के न्यारो एस्पेक्ट र वाइडर एस्पेक्टमा चाहिँ हामीले क्यापिटल फर्मेसनलाई लिन सक्छौँ। अब क्यापिटल फर्मेसन चाहिँ फिक्स्ड क्यापिटल्सहरूमा जस्तै मेसिनरीहरू अनि टुल्सहरू, विभिन्न जुन फर्महरूलाई चाहिने टुल्सहरू हुन्छ त्यो हामीले पर्चेस गरेर राख्छौँ, फिक्स्ड क्यापिटल्सहरू पर्चेस गर्छौँ हैन भने चाहिँ हामी त्यसलाई के भन्छौँ, न्यारो एस्पेक्टबाट क्यापिटल फर्मेसन भइरहेको छ भन्ने कुरा बुझ्छौँ भने वाइडर सेन्समा हामी जान्छौँ भने ह्युमन क्यापिटलहरू लङ टर्मलाई सोच्छौँ हामी, आज भोलिको मात्रै कुरा सोच्दैनौँ, लङ टर्ममा सोच्छौँ भने चाहिँ त्यसलाई wider sense of capital formation पनि भन्न सकिन्छ है। अब प्रोसेस अफ क्यापिटल फर्मेसन के हुन्छ, कसरी क्यापिटल फर्म हुन्छ भन्दा पहिला सुरु क्रिएसन अफ सेभिङ्स, सुरुमा त बचतै हुनु पर्यो, सबैले खर्चै मात्रै गरेर चाहिँ क्यापिटल फर्मेसन हुन सक्छ हो। पहिला त एउटा पुल बनाउनु पर्यो, सेभिङ्सको पुल बनाउनु पर्यो, Generation of surplus income after consumption, consumption भइसकेको जुन सरप्लस अमाउन्ट हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ, होल्ड गरेर राख्छौँ। जस्तै हाउस होल्डबाट सेभिङ्सहरू आएको हुनसक्छ, बिजनेसबाट प्रफिट आएको हुनसक्छ, त्यसलाई पनि होल्ड गर्छौँ। गभर्मेन्टबाट चाहिँ सरप्लसहरू आइरहेको हुन्छ, त्यो पनि हामीले होल्ड गर्छौँ। भन्दाखेरि एउटा पुल बन्यो, सेभिङ्सहरू क्रिएट भइरहेको छ। अब त्यो सेभिङ्स क्रिएट भइरहेको पुल अमाउन्टलाई चाहिँ हामी के गर्छौँ, मोबिलाइज गर्छौँ। जस्तै ब्याङ्किङ सिस्टममा राख्छौँ, क्यापिटल्स मार्केटमा लगेर हामी चाहिँ इन्भेस्टमेन्ट गर्छौँ है अथवा राख्छौँ। अनि फाइनेन्सियल इन्टरमिडियरिजहरूलाई पनि हामी लगेर दिन्छौँ, यो मेरो पैसालाई सानो सानो अमाउन्टको पैसालाई चाहिँ मोबिलाइज गरिदिनुहोस् है भनेर राख्छौँ। हो, हाम्रो लागि त त्यो सेभिङ्स भइरहेको छ, तर अल्टिमेटली त्यो सेभिङ्सहरू कहाँ गइरहेको छ भन्दा ब्याङ्किङ सेक्टरले चाहिँ त्यत्तिकै त राख्दैन, क्यापिटल मार्केट्सहरूले पनि त्यत्तिकै त राख्दैन, फाइनेन्सियल इन्टरमिडियरिजहरूले पनि त्यत्तिकै त राख्दैन। त्यो मनीलाई चाहिँ कहीँ न कहीँ लगेर उनीहरूले पनि के गर्छन्, युटिलाइज गर्छन्। त्यो युटिलाइज गर्ने ठाउँ के हो भन्दा इन्भेस्टमेन्ट अफ सेभिङ्स, सेभिङ्सलाई चाहिँ अब इन्भेस्टमेन्ट गर्छन् कस्तो ठाउँमा भन्दा मेसिनरी एन्ड इक्विपमेन्टमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, ह्युमन क्यापिटल फर्मेसन्समा। भन्दा हामीलाई अल्टिमेटली के चाहिएको छ भन्दा क्यापिटल फर्मेसन भनेको के हो भने मेसिनरी एन्ड इक्विपमेन्टमा चाहिँ लगानी गर्नु, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गर्नु, ह्युमन क्यापिटल फर्मेसनमा चाहिँ लगानी गर्नुलाई चाहिँ हामी एउटा क्यापिटल फर्मेसन भन्न सक्छौँ। त्यो क्यापिटल फर्मेसन गर्नको लागि हामीलाई के के अवस्था सिर्जना हुन्छ, के के प्रोसेसहरू पार गर्दै जानुपर्छ भन्दा पहिला एउटा सेभिङ्सको पुल चाहिँ जेनेरेट गर्नु पर्यो, सेभिङ्सलाई मोबिलाइज गर्ने ठाउँमा लानु पर्यो, मोबिलाइज गर्ने ठाउँले त्यसलाई इन्भेस्टमेन्ट गरिदिनु पर्यो। त्यो इन्भेस्टमेन्ट भइसकेपछि एउटा के हुन्छ, क्यापिटल फर्मेसन हुन्छ है। अब किन क्यापिटल फर्मेसन गर्नुपर्छ त भन्दा इकोनोमिक ग्रोथको लागि हो, प्रोडक्टिभ क्यापेसिटी बढाउनुको लागि। अब एउटा मात्रै मेसिनरीहरू राखेको थियो भने दुईटा मेसिनरी राख्यो भने प्रोडक्सन क्यापेसिटी बढ्यो, प्रोडक्सन क्यापेसिटी बढिसकेपछि एउटा नेसनको नै प्रोडक्टहरू बढ्यो, अनि जिएनपी बढिसकेपछि अभियसली इकोनोमिक ग्रोथहरू चाहिँ बढ्छ, इकोनोमिक ग्रोथै हुन्छ भनौँ न, ग्रोथ भनेकै बढ्नु हो। अब इम्प्लोइमेन्ट जेनेरेसन भन्दा अब इकोनोमिक ग्रोथ गर्दै गर्दाखेरि हामीले चाहिँ प्रोडक्सनहरू बढाउने भइसकेपछि अब के भइरहेछ, इम्प्लोइमेन्ट जेनेरेसन पनि भइरहेको छ है। पहिला चाहिँ 10 जना मान्छेले पुगिरहेको थियो भने अब 12 जना मान्छे लाग्ला अथवा 20 जना मान्छे लाग्ला है। अनि टेक्नोलोजिकल प्रोग्रेसहरू, अब हामीले चाहिँ इकोनोमिक ग्रोथ र इम्प्लोइमेन्ट जेनेरेसन कसरी हुन्छ भने त्यो पनि टेक्नोलोजिकल प्रोग्रेसहरू गरेर पहिलाको ट्रेडिसनल हामीले चाहिँ टेक्नोलोजीहरू प्रयोग गरेर चाहिँ हामीले प्रोडक्सनहरू लार्ज अमाउन्टमा प्रोडक्सनहरू नगर्न सक्छौँ। त्यसको लागि चाहिँ टेक्नोलोजिकल प्रोग्रेसहरू गर्नुपर्छ। त्यो कहाँबाट हुन्छ भन्दा क्यापिटल फर्मेसनबाट नै हामीले टेक्नोलोजीहरू पर्चेस गर्न सक्छौँ, रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ हामी खर्च गर्न सक्छौँ र त्यहाँबाट एउटा टेक्नोलोजी जेनेरेट हुन सक्छ है। अनि अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई पनि हामीलाई क्यापिटल फर्मेसन चाहिन्छ, सेभिङ्सहरू चाहियो, सेभिङ्स कहीँबाट लिएर आउनु पर्यो, त्यसलाई चाहिँ हामी लगानी गर्छौँ। जस्तै एउटा कुनै पनि स्टिल फ्याक्ट्रीलाई चाहिँ राम्रो, अब म चाहिँ प्रोडक्सन क्यापेसिटी बढाउँछु भन्ने जस्तो भयो भने उसले चाहिँ ठुलो लार्ज स्केलमा फ्याक्ट्रीहरू बनाउनु पर्न सक्छ। त्यो फ्याक्ट्री कहाँबाट आउँछ भन्दा एउटा क्यापिटल फर्मेसन गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न सक्छ। अर्को पोभर्टी रिडक्सन भन्दाखेरि अब इम्प्लोइमेन्ट जेनेरेसन भइसकेपछि, इकोनोमिक ग्रोथहरू भइसकेपछि होइन, टेक्नोलोजीमा पनि राम्रो छ, इन्फ्रास्ट्रक्चर पनि डेभलप भइरहेको छ भनेपछि मान्छेहरूले चाहिँ के भइरहेछ, लिभिङ स्ट्यान्डर्ड बढिरहेको छ, इन्कम बढिरहेको छ र पोभर्टी रिडक्सन हुने अवस्था आउँछ। के को कारणले गर्दा भन्दा क्यापिटल फर्मेसनको कारणले गर्दाखेरि। ल ठिक छ, आज चाहिँ च्याप्टर 9 को थ्योरी पार्ट्सहरू हामीले सक्यौँ। अरू पनि च्याप्टर 9 मा थप भिडियोजहरू तपाईलाई चाहिन्छ, कुनै नबुझेको छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, तर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल है। सब्स्क्राइब गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। नलेज भनेको जति सेयर गरे त्यति बढ्ने कुरा हो। हस्, thank you.